यो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन अब त कोशीका साथीहरूलाई पनि चिन्ता भएन, उहाँहरूको सिलेबसमा पनि ठ्याक्कै यही लेखेको रहेछ, निर्धक्क लेख्न सक्नुभयो। जन्म मृत्यु र व्यक्तिगत घटना दर्ता भन्ने चाहिँ अब त्यसलाई चाहिँ हटाएर यो करेक्सन गरेछ, एकदम राम्रो कुरा। यो अनुसार चाहिँ व्यक्तिगत घटना भन्नाले चाहिँ पहिले पाँचवटा तोक दिएको छ। अघि मैले भने कुनै व्यक्तिको जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाइ सराई जनाउँछ व्यक्तिगत घटना भनेको। के व्यक्तिगत घटना भनेको के भनेको यी पाँचवटालाई जनाउँछ। यसलाई यसरी नै लेख्नुपर्छ भन्ने पनि छैन, मैले लेखे जस्तै लेख्न पनि सक्नुहुन्छ। र तिनीहरूको अभिलेख राख्ने भन्नुहोस् अथवा व्यक्तिगत घटना दर्ता गर्ने कार्यलाई के भनिन्छ त? पञ्जीकरण भनिन्छ। पञ्जीकरण भनेको के हो भनेको चाहिँ यहाँले यो सोधेको छैन, सिधै लेख्नु पर्यो भनेदेखि चाहिँ है व्यक्तिगत घटनाको अभिलेख राख्ने तथा व्यक्तिगत घटना दर्ता गर्ने कार्यलाई पञ्जीकरण भनिन्छ भनेर नामै यसको चाहिँ इङ्ग्लिसमा रेजिस्ट्रेसन हो है, रेजिस्ट्रेसन भन्छ, रेजिस्ट्रेसन हो। यो नेपालीमा मात्रै यो नेपालीकरण गर्दाखेरि चाहिँ कस्तो भएको, रेजिस्ट्रेसन गर्नु भनेको यी पाँचवटा जो घटना घट्छन् यी घटनाको अभिलेख राख्ने र कानुन बमोजिम चाहिँ दर्ता गर्ने जो कार्य छ त्यसलाई चाहिँ हामी पञ्जीकरण भनिन्छ। यहाँले भाषा चाहिँ मैले अलि बेला बेला भनेको हुन्छु नि, व्यक्ति कानुन बमोजिम यो दर्ता गर्ने कार्यलाई भनेर ती कुराहरू थप्न सक्नुहुन्छ। र परीक्षामा ठ्याक्कै ऐन अनुसारै भनेर लेख्नुभयो भने त राम्रो भयो, यो त केही फरक, यो पाठै यहाँहरूको नामै त्यही छ होइन, राष्ट्रिय परिचय पत्र पञ्जीकरण ऐन भन्ने भएको हुनाले यो ऐन अनुसार भनेर लेख्नुभयो भने त्यो पर्फेक्ट भयो। अब आवश्यकताको कुरोमा हेर्नुहोस् है त, एउटा चाहिँ के भयो भनेदेखि राज्यबाट व्यक्तिले पाउने विभिन्न सेवा सुविधामा कानुनी हक अधिकार स्थापित गर्न सकिन्छ है। जस्तो यहाँहरूले बुझ्नुहुन्छ, उदाहरण धेरै दिनु परेन है, बुझिहाल्नु भएको छ। व्यक्ति जन्म भयो भनेदेखि अथवा विभिन्न वर्ग समुदायलाई जो अधिकार दिन्छौँ त्यो अधिकार दिनको लागि पनि पहिले दर्ता हुनु पर्यो भन्ने कुरा हो। राज्यको नीति बनाउन आवश्यक तथ्याङ्क एवं जानकारी उपलब्ध गराउन, जस्तो नीति तर्जुमाको आधार लेख्न सक्नुहुन्छ है। जस्तो यहाँहरूले कुनै ठाउँमा, कुनै गाउँमा, कुनै ठाउँमा चाहिँ यो सबै विवरण भयो भनेदेखि चाहिँ त्यो ठाउँको लागि कस्तो योजना उपयुक्त हुन्छ भन्ने कुरो त्यो बनाउनको लागि यो आधार त्यसको तथ्याङ्कहरू र जानकारीहरू उपलब्ध गराउन सकिने भयो हामीले व्यक्तिगत घटना दर्ता गरेका छौँ भनेदेखि। अर्को चाहिँ राज्यको कुल जनसङ्ख्याको अद्यावधिक र जनसाङ्ख्यिक वितरणको अवस्था थाहा पाउन। यसले के भन्यो भने यहाँले बुझ्नुभएको छ, राष्ट्रिय जनगणना कति वर्षमा हुन्छ? 10-10 वर्षमा हुन्छ र 10-10 वर्षमा हुन्छ। यो त अब अहिले 78 सालको जनगणनाको कुरा अब 88 सालसम्म यही प्रयोग गर्नुपर्छ यो त। तर हाम्रो जनसङ्ख्याको प्रवृत्ति एकदमै चाहिँ द्रुत गतिमा चेन्ज भइराखेको छ। यो 88 सालमा 87 सालमा गएर पनि यो राष्ट्रिय जनगणना प्रतिवेदन प्रयोग गर्नु भनेको त त्यो त राम्रो होइन, वैज्ञानिक होइन। तर यो हामीले व्यक्तिगत घटना दर्तालाई चाहिँ वैज्ञानिक बनायौँ है, एकदम अनिवार्य गरायौँ, प्रभावकारी बनायौँ भनेदेखि त खास यो जनगणना नै गर्नु नपर्ने हो क्या है। विश्वका धेरै देशहरूमा जनगणना नै किन गर्नुपर्छ र हामीले यो रजिस्ट्रेसनलाई नै प्रभावकारी बनायौँ भनेदेखि है त्यो एकदम रियल टाइम डाटा आउँछ। अरे रियल टाइम डाटा भनेको रियल टाइम डाटा भनेर थाहा पाउनुहुन्छ। हामीले यो व्यक्तिगत घटना दर्तालाई प्रभावकारी बनायौँ भनेदेखि त यो हाम्रो जनसङ्ख्याको अद्यावधिक र जनसाङ्ख्यिक वितरणको अवस्था थाहा पाउन सक्छौँ। यसको लागि पनि के चाहियो भनेदेखि व्यक्तिगत घटना दर्ता गर्नु पर्यो। अब व्यक्तिको नैसर्गिक अधिकारको रक्षा गर्नको लागि पनि के भयो भनेदेखि अघि मैले भने जन्म दर्ता भयो भनेदेखि चाहिँ उसले विद्यालय भर्ना अरू के के उसले सुविधा पाउने अधिकार पाउने त्यसको रक्षा गर्नलाई पनि चाहिँदो रहेछ। सरकारी सेवा प्रवाह एवं विकास निर्माणलाई प्रभावकारी बनाउन भनेको योजना तर्जुमाको आधार बने। जस्तो कुन ठाउँमा अब यो है कुन किसिमका मान्छेहरू छन् भन्ने कुराहरू अथवा बालबालिका सम्बन्धी कार्यक्रम चलाउनु पर्ने होला, बालबालिकाको सङ्ख्या कति छ भन्ने कुरा थाहा पाउनको लागि त्यही एक्ज्याक्ट डाटा आउने हो, त्यसको आधारमा के के गर्नुपर्छ भन्ने कुरा हो। अर्को लक्षित वर्ग उन्मुख कार्यक्रम सञ्चालन गर्नको लागि भयो। अर्को राज्यबाट उपलब्ध गराइने सामाजिक सुरक्षा वितरणको आधार र मापदण्ड बनाउन भन्ने भयो। अर्को चाहिँ यहाँहरूले जो लेख्नुभएको थियो दुरुपयोगको कुरा, सामाजिक सुरक्षा खर्चमा हुने दुरुपयोगलाई रोक्नको लागि। अरू केही साथीहरूले एक दुईवटा बुँदा अझै थप्नुहुन्छ। यति भनिसकेपछि यहाँहरूको पनि दिमाग त चल्यो होला होइन। अब यसमा एक दुईवटा बुँदाहरू मैले यहाँहरूको पनि केही थपौँ, यहाँहरूको भ्यालु एड एक दुईवटा कुरा।
विभिन्न सर घटनाहरूको बारेमा अध्ययन अनुसन्धान गर्न।
के को लागि?
घटनाहरूको अध्ययन अनुसन्धान गर्न सर।
जस्तो थप बुँदा यो सानो देखिएको होला अहिले त है, मैले सानै बनाएको छु यहाँले, तर जुमभित्र भएको साथी ठुलो बनाउन मिल्छ।
अपराध।
थप बुँदा यहाँ मैले किन सोधेको भने यहाँहरूले कसरी बुझ्नुभयो कि अब यहाँहरूको पनि दिमाग चल्ने भयो कि भएन, खालि लेखेकै कण्ठ मात्रै गर्ने हो कि के लेख्न सक्नुहुन्छ भनेर। थप बुँदा भन्नुहोस् त।
विभिन्न घटनाहरूबारेको अनुसन्धान गर्न सर।
विभिन्न, ठिक छ, त्यसले पनि हुने भयो, किनकि अब मृत्यु दर्ता गरेको छ अथवा कसको विवाह दर्ता छ, सम्बन्ध विच्छेद छ, त्यसले पनि ठिक छ, मिल्छ यो पनि। विभिन्न
सर, यो समाजमा रहेको कमजोर जोखिम वर्ग भएको समुदायहरूको पहिचान गरेर।
घटनाहरूको अनुसन्धान गर्न, ठिक छ, अनुसन्धान गर्न मिल्छ है, अनुसन्धान गर्न जस्तै भन्नु सकेसम्म चाहिँ यस्तो कुरा यो उदाहरण भनेर पनि लेख्नुभयो भनेदेखि यहाँलाई के लेख्न खोज्नुभएको जस्तै भनेर पनि लेख्नुभयो भनेदेखि त्यो चाहिँ पर्फेक्ट हुन्छ। इक्जामिनरले पनि यहाँको कुरा बुझ्छ र नम्बर चाहिँ राम्रोसँग दिन्छ, नत्र चाहिँ फेरि के हो भन्ने होला। अरू?
सर, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन।
सार्वजनिक सेवा प्रवाह त अब यो त किन छोड्यो होला र मैले सरकारी सेवा प्रवाह एवं विकास निर्माणलाई प्रभावकारी बनाउन भनेर जो माथि लेखिसकेको छ, ठिक छ। यहाँहरूले भन्नुभयो यो त कण्ठ गरेको छैन भनेदेखि पनि भन्न सक्नुहुँदो रहेछ, दिमाग चाहिँ यहाँहरूले खुल्छ त्यो कुरा। अर्को कुरो एउटा भन्नुहोस् त।
सर, बजेट व्यवस्थापनमा।
बजेट व्यवस्थापन कुरा पनि ठिक छ, बजेटै पनि माथि लेखेको छैन, नीति तर्जुमा बजेट व्यवस्थापन, बजेट तर्जुमा भन्नुहोस् न, किनकि बजेट तर्जुमाको पनि आधार यही हुने भयो।
व्यवस्थापन गर्न।
तर्जुमामा सहयोग गर्न बजेट तर्जुमा। अब यसलाई अझ के भन्न सकिन्छ भनेदेखि यो
नीति तथा कार्यक्रमहरू।
यथार्थ बजेट तर्जुमा गर्न। ठिक छ। अब मलाई लाग्छ यहाँहरूको दिमागको बत्ती बलिसकेको छ, यहाँहरूले अब आफैले पनि यस्ता बुँदा जति पनि बनाउन
सर।
सर, अनि आर्थिक तथा सामाजिक रूपले पिछडिएको वर्गको उत्थान।
सक्नुहुन्छ। हजुर।
सर।
हो, त्यो पनि हुन्छ। अर्को मैले यहाँ लेख्न खोजेको मैले किन लेख्न खोजेको थिएँ भनेदेखि यो सामाजिक, यो अघि लेख्न खोजेको मैले छुट्याएको छु, त्यही भएर सामाजिक सुरक्षा खर्चको दुरुपयोग
रोक्न।
रोक्न, जस्तै भन्दै थिएँ नि मैले मृत्यु दर्ता जस्तो मरेका मान्छेको चाहिँ
मृत्यु भएको व्यक्तिको
मरेका मान्छेको चाहिँ मरेको छैन भनेर भत्ता लिएर आउँछन् नि, मरेका मान्छे जीवित छ भनेर लिइराखेको हुन्छन्, मरेका मान्छेको भत्ता वितरण हुने गरेको, मरेका मान्छेको नाममा भनौँ न, नाममा भत्ता वितरण रोक्न।
बिजुलीको हस्तान्तरण।
हो, यसरी चाहिँ यहाँहरूले बिचमा उदाहरण समेत लेखेर बुँदा लेख्नुभयो भनेदेखि त्यो बुँदा चाहिँ साह्रै इफेक्टिभ हुन्छ होइन। ल, मलाई लाग्छ यहाँहरूले खास कण्ठ गर्नुपर्ने कुरा भनेको यहाँहरूले के बुझ्नु पर्यो भनेदेखि अझै पनि कसैले के भन्नुभएको हुन्छ भनेदेखि यी लगायतका अरू अरू पनि थप्नु भएको हुन्छ, तर हाम्रो कानुनले चाहिँ व्यक्तिगत घटना दर्ता भनेको अरू केही लेख्ने छुट दिएको छैन। यी पाँचवटा घटना चाहिँ यहाँहरूले सम्झिनु पर्यो। हातको पाँचवटा औँलालाई सम्झेर यी पाँचवटा घटना भनेको व्यक्तिगत घटना दर्ता हुन्, अनि यो दर्ता गर्ने कार्य चाहिँ पञ्जीकरण हो। अनि यसको आवश्यकता भनेपछि पनि, महत्त्व भने पनि, उद्देश्य भने यहाँनिर याद गर्नु होला, फेरि आवश्यकता भन्ला वा कहीँ चाहिँ उद्देश्य भन्ला, अलिकति भाषा मिलाउनु होला, उद्देश्य भन्ला वा महत्त्व भन्ला। यो भनेको बेला जुन भनेको बेला पनि भित्री लेख्ने कुरा उनै हुन्, महत्त्व भन्ला, फाइदा भन्ला। तर यसैलाई महत्त्व भनेर सोध्यो भने के गर्ने रे?
गर्छ बनाउँछ।
हो, महत्त्व भनेको चाहिँ अधिकार स्थापित गर्छ, अनि त्यस्तै गरेर त्यो गर्छ बनाउँछ भन्ने किसिमले भाषा प्रयोग गर्नु पर्यो। उद्देश्य भनेको बेला चाहिँ गर्ने, गर्नु भन्ने बनाउन सक्यो, उद्देश्य भनेको यो पनि हुने भयो। हो, यो चाहिँ के सोधेको छ त्यो अनुसारले पछाडिको यो भर्ब भन्छ नि, क्रिया चाहिँ मिलाउने, क्रियापद मिलाउने, अरू कुराहरू यही हुन्छ। मैले यहाँ चाहिँ पछाडितिर लेखेँ, पछाडि अर्को स्लाइडमा लेखेको रहेछु मैले। यहाँहरूसँग पहिले छलफल गर्दाखेरि आएका बुँदा हुन्। स्रोत साधन वितरणको आधार हुन्छ, नागरिकता, विद्यालय भर्ना लगायतको विभिन्न सेवा प्राप्तिको आधार हुन्छ, सामाजिक सुरक्षा भत्ता वितरण हुन अनियमितता नियन्त्रण गर्ने आधार हुन्छ। ए ठ्याक्कै लेखिसकेको रहेछ। प्रमाणको आधारको रूपमा प्रयोग गर्न सक्ने, यहाँले बुझ्नुहुन्छ प्रमाणको आधार भनेको के हो भनेदेखि कहिलेकाहीँ अदालतमा मुद्दा चलेको बेला होइन, कहिलेकाहीँ अदालतमा मुद्दा चलेको बेला उसको पनि यही भएको होइन, यो हाम्रो के अरे हाम्रो क्रिकेटर के नाम रे,
सन्दीप लामिछाने।
सन्दीप।
सन्दीप लामिछानेको हकमा पनि अब यो जन्म दर्ता के के चेक गर्दाखेरि फेरि 18 वर्ष उमेर पुगेको भन्ने मानेर चाहिँ उसको पक्षमा आएको यही त हो नि होइन?
हजुर।
हो, यसले भन्न खोजेको कुरा के हो भनेदेखि जन्म दर्ता कसैको चाहिँ उमेरको विवादै भएको भयो भनेदेखि चाहिँ कहीँ उसले झुटो बोलेको छ कि के छ भन्ने कुरा यकिन गर्नको लागि प्रमाणको आधारको रूपमा प्रयोग गर्ने, जस्तै भन्न त्यो समेत उदाहरण दिइदिनु भयो भनेदेखि सन्दीप लामिछानेको थाहा छ भनेदेखि है, सन्दीप लामिछानेको केसमा अथवा अरू कुनैको केसमा भनेर चाहिँ ती उदाहरणहरू त्यो घटना सम्बन्धी समर्थनै हुनुपर्छ भन्ने छैन, तर त्यो उदाहरणको रूपमा दिन सक्नुभयो भनेदेखि त्यसले चाहिँ के हुन्छ, उत्तरलाई एकदम बलियो बनाउँछ, खँदिलो बनाउँछ। विदेशी नागरिकको नेपालमा बसोबास गरेको अभिलेखलाई व्यवस्थित गर्नको लागि हामी कहाँ चाहिँ व्यक्तिगत घटना दर्ता गर्न थाल्यौँ भनेदेखि चाहिँ यो हो। बसाइ सारेको प्रवृत्ति थाहा पायो, धेरै लेखियो, यी मध्येबाट धेरै भएर पनि यहाँलाई फेरि लेख्न गाह्रो होला। अब परीक्षामा लेख्नुपर्ने मुख्य मुख्य कुराहरू चाहिँ यहाँले छुट्याउनु होला। कति नम्बर सोध्छ, सोध्ने 5 नम्बर हो, त्योभन्दा बढी सोध्दैन। 5 नम्बरको प्रश्नको लागि अति धेरै पनि लेख्नु पर्दैन। अनि विविधतामा एकता समाजको पहिचानमा सहयोग, विविधतामा एकतामा त कसरी सहयोग गर्ला रे? बनाउनु पायो भने बुद्ध जे पनि बनाएर भएन साथीहरू मिल्दैन। विविधतामा एकता कायम गर्नको लागि त यो दर्ता गर्ने कुराले के गर्ला र? त्यो सम्बन्धी कार्यक्रम ल्याउनलाई सहयोग।
जनसाङ्ख्यिक तथ्याङ्कलाई
यो ब्याङ्कतिर खाता खोल्नको लागि के के गर्नको लागि चाहिन्छ नि, त्यो नि प्रमाण
ठिक छ। अब यो त यहाँले करिब करिब भन्नुभयो। अब दोस्रो क्वेसन चाहिँ अलिकति गाह्रो छ है। व्यक्तिगत घटना दर्ता भन्नाले के बुझ्छ, यो त भइ नै हाल्यो, यो पास भयो। कस्तो अवस्थामा र को कस्ता व्यक्तिले स्थानीय पञ्जिका अधिकारीको कार्यालयमा, पञ्जिका अधिकारी भनेको चाहिँ स्थानीय तहमा चाहिँ त्यो अभिलेख राख्ने है, त्यो घटना दर्ता गर्ने जो मुख्य अधिकारी हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ, पञ्जिकाको पञ्जीकरण भन्ने बुझ्नुभएको छ।
पञ्जीकरण।
त्यो पञ्जीकरण राख्ने जो अधिकारी हुन्छ त्यसलाई चाहिँ पञ्जिका अधिकारी भन्छौँ। स्थानीय तहमा त्यसलाई चाहिँ स्थानीय पञ्जिका अधिकारी भन्ने हो। र केन्द्रमा चाहिँ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा चाहिँ त्यहाँको डिजीलाई फेरि के भन्छ भनेदेखि केन्द्रीय पञ्जिका अधिकारी भन्छ होइन। केन्द्रीय पञ्जिका अधिकारी भनेको त्यो सबैको राष्ट्रिय अभिलेख राख्ने जो व्यक्ति हुन्छ उसलाई चाहिँ हामी केन्द्रीय पञ्जिका अधिकारी भन्छौँ। तर यहाँ चाहिँ स्थानीय पञ्जिका अधिकारी कुरा गरेको, स्थानीय तहमा वाडामा भनेको खास गरी वाडा सचिव के हुन्छ भनेदेखि स्थानीय पञ्जिका अधिकारी हुन्छ। कार्यालयमा चाहिँ व्यक्तिगत घटनाको सूचना चाहिँ कस्तो अवस्थामा कसले दिनुपर्छ भन्ने ल यो जान्नुभयो भनेदेखि चाहिँ यहाँहरूले तयारी एकदम छुरा गर्नुभएको छ भन्ने हुन्छ। कोही त नयाँ साथीहरू पनि होला, नयाँले त केही फरक परेन, तर पहिले पढेको साथीहरू चाहिँ यतिसम्म भन्नु सक्नु पर्यो। कस्तो अवस्थामा र को कस्ता व्यक्तिले स्थानीय पञ्जिका अधिकारीको कार्यालयमा व्यक्तिगत घटनाको सूचना गर्नुपर्छ?
जन्मको हकमा चाहिँ सम्बन्धित आमा बुवा होला सर।
जन्मको हकमा आमा बुबा बाजे व्यक्ति, निजको परिवारको उमेर पुगेको व्यक्ति,
विवाहको हकमा दम्पति जोडी,
अनि मृत्युको परिवारको
एउटाले बोलेको बेला अरू साथीहरू सुन्नुहोस् है, त्यसपछि भ्यालु एड गर्नु होला।
हजुर त्यही हो।
एकजनाले बोल्नु नि।
हजुर।
को भन्दै हुनुहुन्थ्यो हजुर।
ल ठिक छ, यो यहाँले भोलि सोध्नुला, मैले अब आज सोधेन। यसरी हेर्नुहोस्, साह्रै महत्त्वपूर्ण, यो कन्ट्याक्ट गर्नुपर्छ होला सायद जस्तो लाग्छ है। व्यक्तिगत घटना दर्ता भन्नाले के बुझ्नुहुन्छ, यो त माथि आइसकेको छ, यसको उत्तर त यहाँले कण्ठमै गरिसक्नु भएको छ भन्ने लाग्छ होइन। कस्तो अवस्थामा र को कस्ता व्यक्तिले स्थानीय पञ्जिका अधिकारीको भने बुझ्नु, यहाँ यो भूमिका लेख्नु पर्दछ छैन। स्थानीय पञ्जिका अधिकारी भनेको वाडामा भनेको के कार्यालयमा व्यक्तिगत घटनाको सूचना दिनुपर्छ। यो पनि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 बमोजिम देहायको अवस्थामा देहायका व्यक्तिले व्यक्तिगत घटना दर्ता गराउनको लागि स्थानीय पञ्जिका अधिकारी कार्यालयमा सूचना दिनुपर्छ। यी पाँचवटा छन्, 5 नम्बरवटा एकदम सोलिड हो है। फेरि यो ऐनकै कुरालाई मैले सामान्य मात्रै गरेर ल्याएको, यो कुरा याद गर्नु होला। जन्मको सूचना चाहिँ के हुन्छ भनेदेखि कस्तो सूचना भनेको थियो नि, जन्मको सूचना चाहिँ बाबु आमा र बाबु निजको अनुपस्थिति चाहिँ परिवारको 18 वर्ष पुरा भएको व्यक्ति गएर चाहिँ यो वाडा कार्यालयमा गएर सूचना दिन सक्छ। मृत्युको सूचना चाहिँ को हुन्छ भनेदेखि बाबुले पनि दिन सक्यो, आमाले पनि दिन सक्यो, पति पत्नी छोराछोरीले, र निजहरूको अनुपस्थितिमा परिवारको 18 वर्ष उमेर पुगेको व्यक्तिले। यो पनि के हो भनेदेखि सही नै भयो न, बाबु आमा र निजको अनुपस्थितिमा परिवारको 18 वर्ष भनेको जन्मेको कुरो चाहिँ अब बाबु आमाले है, जन्माउने बाबु आमाले नै गर्नु पर्यो र बाबु आमा चाहिँ ले भ्याएन कतै गएको छन् भनेदेखि चाहिँ त्यति बेला यो निजहरूको अनुपस्थितिमा परिवारको 18 वर्ष उमेर पुगेको व्यक्तिले चाहिँ दिन सक्ने भयो। मृत्युको सूचना चाहिँ बाबु आमा र यो 18 वर्ष भइहाल्यो, यसमा चाहिँ पति पत्नी छोराछोरी भन्ने पनि थपियो। यो त अब कण्ठ पनि गर्नु पर्यो, यति त कण्ठ गर्ने अलिकति बिस्तारै क्षमता पनि विकास गर्नु पर्यो। र विवाहको सूचनामा नबिगार्नु होला। विवाहको सूचना चाहिँ के छ भनेदेखि हाम्रो कानुनमै भएको कुरा, एक्लै गर, श्रीमती मात्रै गर, अब ल मेरो फलानुसँग विवाह दर्ता गरिदेऊ भनेर विवाह दर्ता गर्न पाइँदैन, अथवा श्रीमती गएर पनि पाइँदैन। विवाहको हकमा चाहिँ के हो भनेदेखि दुवै गएर पति पत्नी गएर चाहिँ मात्रै विवाह दर्ता गर्नुपर्छ है, हाम्रो कानुनमा भएको व्यवस्था यो। अनि सम्बन्ध विच्छेदको सूचना चाहिँ सम्बन्ध विच्छेद भएका व्यक्तिमध्ये कुनै एकले, तर यसमा के हुनुपर्छ भनेदेखि तल लेखेको होला, सम्बन्ध विच्छेदको सूचना सम्बन्ध विच्छेद भएका व्यक्तिमध्ये कुनै एकले, तर उसले चाहिँ सम्बन्ध विच्छेद, अदालतबाट सम्बन्ध विच्छेद भएको कागज लिएर जानुपर्छ। अनि बसाइसराईको सूचना चाहिँ परिवारको 18 वर्ष उमेर पुगेको व्यक्तिले जसले पनि गर्न पाउने भनेको चाहिँ के रहेछ भनेदेखि बसाइसराईको सूचना मात्रै चाहिँ यो खास बाबुआमाले त्यसमा चाहिँ पाएनन्, 18 वर्ष पुगेको जसले पनि गर्न सक्ने सजिलो खालको के रहेछ भनेदेखि बसाइसराईको रहेछ।
बसाइसराई।
यी पाँचवटा घटना पनि सबै आयो होला न। यो एउटा के थियो, जन्मको कुरा आयो, मृत्युको कुरा आयो, विवाहको कुरा आयो, सम्बन्ध विच्छेदको कुरा आयो, बसाइसराई आयो। यी पाँचवटा घटना भनेको व्यक्तिगत घटना हुन्। यी पाँचवटैको चाहिँ यहाँले सम्झने तरिका के हो भनेदेखि जन्मको कोले, त्यसपछि मृत्युको कोले, विवाहको कोले, सम्बन्ध विच्छेदको कोले र बसाइसराईको कोले भन्ने यसरी चाहिँ पाँचवटा घटना को कोले दर्ता गर्न मिल्छ, को कोले त्यो सूचना के अरे यो दर्ता गर्नको लागि पञ्जिकाधिकारी कार्यालयमा सूचना दिनुपर्छ भन्ने सन्दर्भमा यो कुरा सम्झनु पर्यो। अनि अर्को फेरि व्यक्तिगत घटना नेपाल बाहिर घटेको भए उपरोक्त बमोजिम सूचना दिनुपर्ने कर्तव्य भएको सम्बन्धित नियोगमा वा नेपाल आएपछि 35 दिनभित्र स्थानीय पञ्जिकाधिकारी कार्यालयमा सूचना दिनुपर्छ। बाहिर भएको रहेछ भनेदेखि चाहिँ के हुन्छ भनेदेखि त्यो नियोगमा होला होइन, विदेशमा पनि नेपाली नियोगहरू हुन्छन्, दूतावासहरू हुन्छन्, त्यहाँ दिन पनि सकिन्छ।
हजुर।
अथवा नेपाल आइसकेपछि नेपाल आएको 35 दिनभित्र के गर्न सकिन्छ भने दिन सकिन्छ। व्यक्तिगत घटनाको सूचना दिनुपर्ने कर्तव्य भएको व्यक्तिले त्यस्तो सूचना दर्ता गराउनलाई कुनै व्यक्तिलाई अधिकृत वारिसनामा पनि दिन सक्छ भनेपछि त्यो व्यक्तिले चाहिँ आफूले नभ्याउने अवस्थामा चाहिँ कसैलाई चाहिँ वारिस गरिदिनु भनेर जिम्मा दिन सक्छ। यो कुरा भयो। यो कुरामा एकछिन म ऐनमै पनि देखाउँला।
सर, यो अधिकृत वारिसना भनेको चाहिँ के हो? कसैले नबुझेको नबुझेको जस्तो लाग्छ नि। त्यो वारिस भनेको जिम्मा दिएको भनेको हो कि के भनेको जस्तो लाग्छ?
कोही साथीहरूले भन्नुहुन्छ एकछिन?
जिम्मा के जिम्मा जिम्मा दिएको मेरो
वारिसनामा।
साथीहरूले
गरिदिनु भनेर जस्तै वडा सचिव नै मान्छे हुन्छ नि।
त्यसमा कोही अनुपस्थित भएको अवस्थामा
हजुर,
कुनै गार्जियन राखेर।
जिम्मा।
फेरि अधिकृत भनेको अधिकृत वारिसनामा।
वारिस भनेको के हो भनेदेखि अब आफूले नभ्याएको अवस्थामा कसैलाई चाहिँ गरिदिनु भनेर चाहिँ अब यो अदालतबाट गएर के अरे अधिकृत वारिसनामा भनेको अदालतबाट बनाइन्छ होइन, उसलाई चाहिँ सबै अधिकार चाहिँ हस्तान्तरण गरेको भनेको के है, त्यो कुरा गरेको मलाई लाग्छ त्यो यहाँहरूले बुझ्नु छ। अब त्यसपछि मैले यहाँहरूलाई अर्को कुरा अघिकै कुरामा चाहिँ यो खास ऐनमै के रहेछ भन्ने ऐनको कुरा देखाएँ। पञ्जिका अधिकारी भनेको परिचय यहाँले ऐनमा चाहिँ परिचय पनि लेखेको हुन्छ, यसलाई चाहिँ यसबाट कति हेर्ने भन्ने कुरो मैले चाहिँ हाइलाइट गरेर दिउँला। पहिले चाहिँ यसमा सबै परिचय पत्र लेखायो, अहिले चाहिँ यो व्यक्तिगत घटना कुरो चाहिँ पछाडि छ है। ऐन पनि धेरै लामो त छैन, अहिले हामी ऐनमै जाउँला, यसमा डिटेलमै। समन्वय समिति, संस्थाको व्यवस्था, तथ्याङ्कको भण्डार, विशेष व्यवस्था, यो मैले लेखेको चाहिँ ऐन नियम सबै मिलाएर भने त्यसमा अहिले व्यक्तिगत घटनाको सूचना स्क्रिन सेयर भएको छ है।
सर भएको छ।
भएको।
कहिलेकाहीँ भएको हुँदो रहेछ फेरि यहाँहरूले हामीसँग उस त्यही छ।
हजुर।
यो जुममा चाहिँ के हुन्छ भनेदेखि जति बेला कहाँको चाहिँ ताजा कुरा चाहियो ताजा कुरा हेर्न सक्यौँ, सेयर गर्न सक्यौँ, त्यसैबारे के रहेछ भनेर बुझ्न सक्यौँ होइन। यी सबै कुरा चाहिँ लेख्दैखेरि त सम्भव हुँदैन, यो भौतिकमा पनि यति धेरै सम्भव हुँदैन। अझै व्यक्तिगत घटनाको सूचना भन्दा अहिले मैले जो कुरा गरेँ नि, देहायको अवस्थामा देहायका व्यक्तिले भन्ने कुराहरू, बसाइसराईको सूचना 18 वर्ष, यही है त, मैले त्यहीको कुरा सबै चाहिँ यो ऐनमा भएको कुरा हो, त्यो भएको हुनाले हुबहु लेखेको थिएँ। व्यक्तिगत घटना नेपाल बाहिर घटेको भए सूचना दिनुपर्ने कर्तव्य भएको व्यक्तिले 35 दिनभित्र भन्ने कुरा जुन थियो यही कुरा थियो। र त्यसपछि चाहिँ अनि 35 दिनको कुरा गरेको के भन्छ, 35 दिनसम्म गरेपछि पैसा लाग्दैन, 35 दिनपछि भयो भनेदेखि चाहिँ पैसा लाग्छ भन्ने कुरा है। व्यक्ति घटना दर्ता गर्ने कुरामा फेरि हामी त्यसपछि जाउँला। अहिले मैले ऐनमा भएको कुरा के छ भन्ने कुरा देखाएँ, लगभग यो यहाँहरूले कन्ठ गर्नु पनि भयो होला भन्ने लाग्छ। व्यक्तिगत घटना दर्ताको कुरा यो भयो दोस्रो प्रश्न। अब त्यसपछि व्यक्तिगत घटना दर्ताको लागि सूचना दिनुपर्ने समय र प्रक्रिया के छ भन्ने सन्दर्भमा चाहिँ अर्को क्वेसन आयो है। यो पनि यहाँले बिगार्न सक्ने खालको क्वेसन हो। व्यक्तिगत घटना दर्ताको लागि सूचना दिनुपर्ने समय र यो दर्ता प्रक्रिया के हुन्छ भन्ने सम्बन्धमा कसैले बोल्नुहुन्छ यसमा पनि एकछिन, अरू सबै सोध्ने, यसमा पनि एकजना कसैले चाहिँ त्यो चान्स दिउँ कहिले हो। अघि हामीले सूचक भन्यौँ हो, सूचक भनेको को हो भनेदेखि सूचना दिने व्यक्ति, त्यो अमरजीले सोध्नुभयो 5वटा व्यक्तिगत घटना दर्ता भए होइन, हो ती विभिन्न चाहिँ घटनाको लागि जो सूचना दिने हुन्छ, सूचना दिने व्यक्तिलाई के भन्छौँ हामी सूचक भन्छौँ। अहिले मैले भने नि जन्मको सूचक को हुने होइन, विवाह दर्ताको सूचक को हुने भनेको, सूचक भनेको सूचना दिने व्यक्ति भनेको हो।
सूचना दिने व्यक्ति।
त्यो कुरा अघि सायद पुरानो यहाँको च्याटमा थियो होला। अब व्यतिगत घटना दर्ताको लागि सूचना दिनुपर्ने समय र व्यतिगत घटना दर्ता प्रक्रियाबारे लेख्नुहोस् भनेर मैले सोधेँ एकछिन कसैलाई, एकजनालाई।
सर, यो व्यतिगत घटना दर्ताको लागि सूचना दिनुपर्ने समय भनेको त व्यतिगत घटना घटेको 35 दिनभित्र चाहिँ सम्बन्धित यो गाउँपालिकामा गइदिनु पर्ने होइन?
कार्य अब कार्यालयमा गरिदिनु पर्ने।
समय चाहिँ 35 दिन भन्नुभयो, ठिक छ, 35 दिन भन्नुभयो, तर यहाँ गाह्रो क्वेसन कहाँनिर छ भनेदेखि व्यतिगत घटना दर्ता प्रक्रियाबारे भन्यो नि। अब दर्ता प्रक्रिया के हो त? यो त गाह्रो भयो त फेरि।
समय चाहिँ 35 दिन, 35 दिनभित्र भएन भने त्यहाँ लाग्ने दस्तुर सहितको पछि
पैसा लाग्छ।
प्रक्रिया भन्नुहुन्छ, प्रक्रियाको बुँदा भन्न सक्नुहुन्छ 1 2 3 गरेर
गर्ने भयो।
म भन्छु सर।
भन्नुहोस् त।
घटना दर्ताको लागि चाहिँ सम्बन्धित व्यक्तिले स्थानीय पञ्जिका अधिकारीको कार्यालयमा सुरुमा निवेदन दिनु पर्यो।
हजुर।
अनि सूचनाको जाँचबुझ गर्नु पर्यो उक्त पञ्जिका अधिकारीले। अनि व्यतिगत घटना दर्ता किताबमा दर्ता गर्नु पर्यो।
हजुर।
अनि त्यस 35 दिनभित्र आयो भने चाहिँ शुल्क नलिई गर्ने र 35 दिन पछाडि आयो भने शुल्क लिएर घटना दर्ता गर्ने। अनि त्यस पछाडि त्यसले विभागमा पठाउनु पर्यो पञ्जिका अधिकारीले।
हजुर।
अनि नम्बर एउटा दर्ता नम्बर उपलब्ध गराउने कार्य पनि सुरुवात भएको छ अहिले पछिल्लो समय।
यसलाई एकदम राम्रो राम्रो भन्नुभयो, राम्रो गर्नुभएको रहेछ।
एकदम।
ल ठिक छ, अब एकचोटि हेर्नुहोस् है त। यसको उत्तर प्रश्नसहित उत्तर छ। व्यतिगत घटना दर्ताको सूचना दिनुपर्ने समय भनेको छ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 र नियमावली 78 बमोजिम व्यतिगत भनेको सबै कुरा ऐनमा छैन। हुन त यहाँहरूको पढ्नुपर्ने ऐन भन्यो होइन, तर ऐनमा चाहिँ तोकिए बमोजिम भनेको हुन्छ। तोकिए बमोजिम भनेको के हो भनेदेखि तोकिए बमोजिम भनेको चाहिँ नियमावली तोक्ने हो होइन। त्यो भएको हुनाले कुनै कुनै ठाउँमा नियमावली पनि चाहिन्छ, नत्र प्रश्नको उत्तर पुग्दैन। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 र नियमावली 2078 बमोजिम व्यतिगत घटना दर्ताको लागि त्यस्तो घटना घटेको 35 दिनभित्र तोकिएको फारम भनेको त्यो अब गाउँपालिका नगरपालिकामा चाहिँ वडामा चाहिँ फारम हुन्छ, त्यो तोकिएको फारम भरी स्थानीय पञ्जिका अधिकारीको कार्यालयमा सूचना दिनुपर्छ। सूचना दिने भनेको फारम भरेर त्यो सही गरेर दिने भनेको के। र सो समय नागेपछि पनि दिन नमिल्ने होइन, दिन मिल्छ, तर विलम्ब शुल्क लाग्छ। 35 दिन कट्ने बित्तिकै चाहिँ अब विभिन्न पालिकाहरूमा चाहिँ तोकिएको शुल्क लाग्छ, त्यो शुल्क लाग्छ। खास यो समय भनेको यहाँले सम्झेन भनेको फेरि याद गर्नु होला। यहाँहरू त अब सेकेन्ड पेपरको तयारी गर्दै हुनुहुन्छ होइन, तर यी कुरा चाहिँ के हुन्छ भने फर्स्ट पेपर भनेको खालि यहाँहरूले चाहिँ अब के भन्छ, मेरो साथीले पहिला पहिला भन्थ्यो खालि उठी उठी फुल पार्ने चरा कुन हो भन्ने त्यो जीके स्टाइलको कण्ठ गराएको, त्यो मात्रै कण्ठ गरेर पास होइथिएन होइन, त्यो पनि गर्नु पर्यो। र यहाँहरूको दोस्रो तेस्रो पत्रको पनि खास बेसिक कुराहरू चाहिँ थाहा हुनु पर्यो। परीक्षामा चाहिँ यी कुराहरूबाट पनि बिच बिचमा चाहिँ क्वेसन बनाउने मान्छे अलिकति बढी चाहिँ यो विवेकशील भयो भनेदेखि यो फर्स्ट पेपरतिर पनि आउँछ भने कति दिनभित्र सूचना दिनुपर्छ भन्ने कुरो चाहिँ यो 35 दिनको कुरो यहाँहरूले त्यो कानुनको कुरो भयो, यो लेखिदिइहाल्नुहुन्छ। यो प्रक्रिया के हुन्छ भनेदेखि पहिले त निवेदन दिने मैले लेखिन्छु है, व्यतिगत प्राप्त सूचनाको जाँच निवेदन माथि दिएको छ, माथि निवेदनको कुरा माथि भएको हुनाले यहाँ लेखेन मैले, तर चाहिँ यहाँहरूले चाहिँ यो प्रक्रिया मात्रै सोधेको बेला चाहिँ ए किन यो सानो बनाउँदाखेरि स्क्रिन सेयर हटिहाल्दो रहेछ, स्क्रिन सेयर भएको छैन है अहिले, यो सानो बनाउँदाखेरि यो सो हटाउने बित्तिकै किन हुँदो रहेछ भन्ने कुरो बुझ्न सकिएन।
छैन सर।
जस्तो यहाँ चाहिँ लेखेको छैन है, प्रक्रिया मात्रै भनेको बेला के लेख्नुपर्छ भने माथिको बुँदा छ नि, निवेदन दिने काम चाहिँ अघि साथीले जो भन्नुभयो एउटा काम चाहिँ निवेदन दिने काम हुनु पर्यो सुरुमा है। निवेदन दिने काम, निवेदन कता छ, तोकियो फारम भरि स्थानीय कार्यालयमा सूचना दिनुपर्छ, निवेदनकै कुरा हो है, फारम भनेको निवेदन हो है। एउटा चाहिँ यहाँहरूको कुन फन्ड हो, सुमोद आचार्य, निवेदन दिने कन्ट्रोल सी, निवेदन दिने कुरो, निवेदन दिने, निवेदन दिने तोकिएको फारममा भनौँ न, चाहिँ तोकिएको ढाँचामा निवेदन दिने, त्यही फारम भर्ने भनेको निवेदन हो। त्यो चाहिँ आयो है। यो त्यही भएर मैले धेरै वर्ड प्रयोग गर्ने कारण त्यही हो कि यो उसको चाहिँ पावर पोइन्टमा गर्दाखेरि यो ठुलो बनायो सानो बनायो अलिअलि कता कता बिग्रिहाल्छ, त्यही भएर मैले वर्डमा चाहिँ जस्तो सहिलो हुँदैन यसलाई एडिट गर्नु पऱ्यो भनेदेखि एउटा चाहिँ तोकिएको ढाँचामा निवेदन दिने कुरा भयो होइन, माथिको त सानो हुने भयो। अब तोकिएको ढाँचामा निवेदन दिनु पर्यो। अनि त्यसपछि निवेदन दिइसकेपछि प्राप्त जो सूचना हुन्छ त्यो सूचनाको चाहिँ जाँचबुझ गर्नु पर्यो, ठिक हो कि होइन भनेर। अनि व्यक्तिगत घटना दर्ता किताबमा दर्ता गर्ने, 35 दिनपछि दर्ता गर्न आएको रहेछ भनेदेखि त्यो शुल्क लाग्छ, विलम्ब शुल्क समेत त्यस्तो कागजात व्यक्तिगत घटना दर्ता गर्ने। व्यक्तिगत घटना दर्ता भएपछि स्थानीय पञ्जिका अधिकारी वा नियोगले सोको विवरण राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा पठाउनु पर्यो। केही नम्बर चाहिँ विभागमा दिन्छ नि, सम्बन्धित विभाग के अरे विभागले व्यक्तिको अभिलेखमा विवरण अद्यावधि गर्छ र हरेक व्यक्तिको दर्ता नम्बर उपलब्ध गराउने कार्यको सुरुवात गरेको छ। अनि स्थानीय पञ्जिका अधिकारीले त्यसपछि त्यो नम्बर समेत राखेर के गर्छ भनेदेखि सम्बन्धित व्यक्तिलाई व्यक्तिगत घटना दर्ताको प्रमाणपत्र दिन्छ। अहिले विभागले सबै कार्य यो सिस्टम चाहिँ अनलाइन सफ्टवेयरबाट गरेको हुनाले तत्कालै हुन्छ जस्तो लाग्छ होइन। म पनि 2 वर्ष अगाडि त्यही विभागमा निर्देशक थिएँ, तर अहिले म चाहिँ त्यहाँ छैन होइन। त्यति बेला अनलाइन सिस्टम सबै सिस्टमको चाहिँ विकास भइराखेको थियो होइन। पछिल्लो समय त्यसलाई चाहिँ अझै स्ट्रेन्थनिङ गरेको होला। यहाँहरूलाई मैले भनेको व्यक्तिगत घटना दर्ता गर्ने प्रक्रिया हो भनेदेखि एउटा चाहिँ सुरुमा तोकिएको ढाँचाको निवेदनबाट सुरु हुन्छ। अब निवेदन परिसकेपछि कार्यालयले त्यो त जाँचबुझ गर्छ होइन, यहाँले भनेका कुराहरू मिल्छन् मिल्दैनन् भनेर जाँचबुझ गर्ने भयो। त्यसपछि सुरुमै दर्ता किताबमा दर्ता गरि नै हाल्छ। त्यसपछि यदि 35 दिनपछि आएको हो भनेदेखि चाहिँ नियमअनुसार शुल्क समेत लिए भयो, लिएपछि मात्रै दर्ता गर्ने भयो, शुल्क नलिएर नगर्ने भयो। अनि त्यसपछि उसले चाहिँ के गर्छ भनेदेखि उसले चाहिँ राष्ट्रिय परिचय तथा पञ्जीकरण विभाग जो काठमाडौँ सिंहदरबारमा छ त्यहाँ चाहिँ विवरण पठाउँछ। अनि विभागले के गर्छ भनेदेखि राष्ट्रिय अभिलेख राख्छ र नम्बर दिन्छ र त्यो नम्बर दिइसकेपछि त्यो नम्बर सहित राखेर के हुन्छ भनेदेखि प्रमाणपत्र वितरण गरिन्छ। 5 नम्बरको लागि साह्रै महत्त्वपूर्ण कुरा र मलाई लाग्छ यो अलिक सबैले बिगार्ने कुरा पनि भयो फेरि है। तर यहाँहरूले यो कुरा चाहिँ कण्ठ भए पनि होला जस्तो लाग्छ है। कण्ठ भयो? कण्ठको केही छैन, सम्झनु पर्यो। अर्को मैले यहाँहरूलाई सोधेँ, अब मैले यो पावर पोइन्ट सो बोर्डमा गएर यसैबाट गरेँ, अलिकति थप्न सजिलो हुने भयो, न त फेरि बन्द भइराख्दो रहेछ। अब पञ्जीकरणको कुरा सकेर त्यही भित्र भएको चाहिँ मेन कुरोमा आयो, राष्ट्रिय परिचय पत्र भनेको के हो, यो किन जारी गर्यो, यसको अघि भने जस्तै यसको आवश्यकता के, अघि हामीले पञ्जीकरण भनेको के हो, यसको आवश्यकता भन्यौँ। अब राष्ट्रिय परिचय पत्र भनेको के हो, यो किन जारी गर्नु पर्यो, यसको जारी गर्नुको कारण भनेको आवश्यकता भनेको के, यसको जारी गर्नुको कारण भनेको अब कसले भन्नुहुन्छ, एकचोटि कोहीले भन्नुहुन्छ?
सर म भनौँ?
भन्नुहोस् त।
नागरिकहरूको व्यक्तिगत तथा जैविक विवरण समावेश भएको राष्ट्रिय पहिचान सहितको बायोमेट्रिक सुविधायुक्त बहुउपयोगी प्रमाणपत्र राष्ट्रिय परिचय पत्र हो। अनि यसको जारी गर्नु कारण भनेको एकीकृत राष्ट्रिय पहिचानको लागि, सेवा प्रवाहको लागि, अपराध नियन्त्रणको लागि, विद्युतीय शासन प्रणाली प्रवर्धनको लागि।
हजुर, पुग्यो त्यति गर्दा। ल, राम्रोसँग सरस्वतीजीले राम्रो तयारी गर्नुभएको रहेछ। सङ्घको नासो पनि है तपाईँको?
हजुर सर।
जाँच पनि दिइराख्नु भएको हुन्छ, अब प्रयास पनि राम्रै छ। मैले भनेको हुन्छु लेखाइमा अक्षर अलिकति खँदिलो बनाउनु होला अझ भनेर। राम्रो छ।
हुन्छ।
मेरो पहिलोपटक हो?
हजुर सर।
कोसी पनि दिनुभयो होला न, विराटनगर मान्छे भनेपछि त कोसी पनि दिनु नि भयो।
हजुर।
ए ल ठिक छ, राम्रो तयारी छ। अब लेख्ने अभ्यास चाहिँ त गरिराख्नु भएकै छ, लेख्ने अभ्यास अझै गर्नु होला। ल ठिक छ। त्यसो भएपछि मैले यहाँहरूलाई यो पनि देखाएँ, यो देखाउँदाखेरि यहाँले बुझि नै हाल्नुहुन्छ। अब राष्ट्रिय परिचय पत्र भनेको अहिलेको सन्दर्भमा चाहिँ एकदम यो बर्निङ इस्यु हो होइन। अहिले त लाइन त त्यस्तो छैन, तर अब राष्ट्रिय परिचय पत्र नभएकोलाई के अरे यो वृद्ध भत्ता पनि नदिने के नदिने भन्छ, फेरि अदालत जान्छन्, अदालतले चाहिँ दिनु भन्छ। त्यो भएको कुरो अहिलेको यो के हो भनेदेखि बर्निङ इस्यु हो। लोकसेवा आयोगको क्वेसन बनाउने विज्ञहरूले पनि यस्ता इस्युहरू चाहिँ टिप्छन् क्या, यसो के क्वेसन बनाउने होला भनेर सोचिरहेको हुन्छन्। अनि यस्ता इस्युहरू चाहिँ यो न्युजमा अनि सबैतिर आउँदाखेरि चाहिँ ए ल क्वेसन त यही बनाउँ भन्छन्, क्वेसन बनाउँछन्। तर त्यहाँबाट पनि फेरि चाहिँ त्यो बाहिर हल्ला भएको जस्तो होइन कि त्यो भित्र लुकेको कुरा के छ भन्ने कुरा त्यसरी खोजेर दिने गर्छन्। तर सुरुमा चाहिँ यो सोझो क्वेसन नै भयो, राष्ट्रिय परिचय पत्र भन्नाले के बुझिन्छ, यो किन जारी गर्नु पर्यो, यो जारी गर्नुको कारण लेख्नुहोस् भनेर आयो। मैले देखाइहालेँ, अब टाइम पनि धेरै छैन, त्यसो भएको हुनाले धेरै यसमा छलफल गरेन, डिस्कसन हामी फेरि अर्को दिन गरौँला। राष्ट्रिय परिचय पत्र भनेको चाहिँ नागरिकहरूको वैयक्तिक भनेकोलाई इङ्ग्लिसमा चाहिँ डेमोग्राफिक भन्छ, अर्को जैविक भन्छ, यसलाई चाहिँ बायोमेट्रिक भन्छ, विवरण समावेश भएको राष्ट्रिय पहिचान सहितको बायोमेट्रिक सुविधायुक्त बहुउपयोगी प्रमाणपत्र हो। यो यहाँले कन्ठै गर्नुभए पनि हुन्छ। अब यहाँ तल लेखिदिएको छ फेरि वैयक्तिक विवरण भनेको के के हो भन्ने सन्दर्भमा चाहिँ व्यक्तिको नाम, थर, ठेगाना, उमेर, पहिले नागरिकतामा जे कुरा राखिएको हुन्थ्यो नि, लिङ्ग, जन्ममिति, बाबु आमा, पति पत्नी, बाजे बोजूको नाम चाहिँ र यस्तै अन्य विवरणहरू चाहिँ वैयक्तिक विवरण भयो। व्यक्तिको चाहिँ व्यक्तिसँग सम्बन्धित चाहिँ यो इन्फर्मेसनहरू भयो। जैविक विवरण भनेको बायोमेट्रिक, बायो भन्ने बित्तिकै यहाँले बुझि नै हाल्नुहुन्छ होइन। व्यक्तिको चाहिँ खास गरी यो औँठाको जो विद्युतीय छाप 10 औँलाको चाहिँ पुरै 10वटा औँलाको चाहिँ त्यो चाहिँ के गर्छ भन्दा विद्युतीय छाप लिन्छ। आँखाको नानी आइरिस होइन, आँखाको नानी चाहिँ त्यो पनि खिच्छ। त्यस्तै गरेर त्यो हस्ताक्षर है, हस्ताक्षर गर्न लगाउँछ। अनि व्यक्तिको चाहिँ के गर्छ भने यो फोटो चाहिँ है, त्यो फोटो चाहिँ बाहिरबाट लगेको फोटो होइन कि त्यही चाहिँ त्यो रेकर्ड राख्ने किसिमले त्यही चाहिँ फोटो खिच्छ। यी विवरणलाई चाहिँ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐनमै चाहिँ यसलाई भनेको छ जैविक विवरण। यहाँ लेख्नु पर्दाखेरि त यहाँले छोटकरीमा व्यक्तिको जैविक र वैयक्तिक विवरण सहित चाहिँ विवरण समावेश भएको बायोमेट्रिक सुविधायुक्त बहुउपयोगी प्रमाणपत्र राष्ट्रिय परिचय पत्र भन्न सक्नुहुन्छ। यसैमा चाहिँ यहाँहरूले अरू कुरा पनि हामी पढ्दै जाउँ, त्यसपछि के के कुरा लेख्न सकिन्छ भन्ने कुरा थप्न सक्नुहुन्छ। यो तरिकाले राष्ट्रिय परिचय पत्र भनेको चाहिँ नागरिकहरूको वैयक्तिक र जैविक दुईटा कुरा। अब कति नम्बरमा सोध्छ त्यो अनुसारले पछाडिको यो लाइन चाहिँ लेख्ने नलेख्ने भन्ने कुरो त्यसरी निर्धारण गर्नुहोला। तर चाहिँ राष्ट्रिय परिचय पत्र भनेको यहाँले के गर्नु पर्यो भनेदेखि राष्ट्रिय परिचय पत्र भनेको वैयक्तिक र जैविक विवरण भएको एकदम डिजिटल बहुउपयोगी कार्ड हो भन्ने कुरा चाहिँ यहाँले त्यति चाहिँ लेख्नुहोला। चिप्स भनेको त यो विवरण भएन, चिप्स भनेको त भाँडो भयो कि राख्ने ठाउँ भयो?
सर, यसमा नागरिकताको चाहिँ किसिम चाहिँ छुट्याइएको हुँदैन।
हजुर,
यो राष्ट्रिय परिचय पत्रमा नागरिकताको किसिम अथवा त्यस्तो चाहिँ केही छैन।
नागरिकताको किसिम पनि कुन नागरिकता भन्ने चाहिँ हुन्छ, त्यो चाहिँ त्यो विवरणभित्र आए होइन। यहाँले के बुझ्नु पर्यो भनेदेखि चाहिँ त्यो नागरिक त्यो विवरण लेख्नेमा चाहिँ नागरिकताको कुन किसिमको नागरिकता हो भन्ने कुरो चाहिँ त्यो नागरिकता र नागरिकताको किसिम भन्ने हुन्छ होइन। त्यो सबै चाहिँ नाम, थर, ठेगाना, उमेर, लिङ्ग, जन्म मिति, यसको चाहिँ भनेको यो व्यक्तिगत यो वैयक्तिक चाहिँ विवरणहरूभित्र यी पऱ्यो भने जैविकभित्र भनेको उसको चाहिँ औँठा छापदेखि लगेर आँखाको जो हामी यो आइरिसको कुरा गर्छौँ होइन, त्यसपछि उसको चाहिँ फोटो गर्छौँ।
हजुर।
यी चाहिँ के भयो भनेदेखि यी चाहिँ के भए जैविक विवरण भए, यो डेमोग्राफिक भए, दुईटै भएको हाम्रो जो प्रमाणपत्र छ, कार्ड छ, त्यसलाई चाहिँ राष्ट्रिय परिचय पत्र भन्छौँ। पत्र अरू पनि यहाँले पछाडि जान्दै जानुभयो भने लेख्न सक्नुहुन्छ। अब यसमा आउने क्वेसन के हो भनेदेखि राष्ट्रिय परिचय पत्र किन जारी गर्नु पर्यो भन्ने सन्दर्भमा एउटा त के हो भनेदेखि व्यक्तिको एकीकृत राष्ट्रिय पहिचानको रूपमा अहिले के छ भनेदेखि यहाँहरूले कसैको मतदाता परिचय पत्र होला, कसैको चाहिँ अब लाइसेन्स होइन, लाइसेन्स होला, अनि कसैको चाहिँ यस्तो सामाजिक सुरक्षा कार्ड होला, सासु कार्ड होला होइन, भनेको थरी थरीका कार्ड भए, कसैको पान कार्ड होला। अब यो चाहिँ पूर्ण रूपमा कार्यान्वयन हुन सकेन है। म त्यसैको चाहिँ डाइरेक्टर हुँदाखेरि पनि त्यति बेला पनि काम चाहिँ गरियो, तर पछिल्लो समय यो अदालतमा पनि मुद्दा गरिरहेछन्, के गरिरहेछन्, हामीले सबैतिर एकीकृत गर्न सकेका छैनौँ। तर यसको भिजन भनेको के हो भनेदेखि मतदाता परिचय पत्र यो 100 थरीका चाहिँ थरी थरीका चाहिँ कार्ड चाहिँ छुट्टा छुट्टै बोक्ने होइन, ती सबैको चाहिँ एकीकृत विवरण चाहिँ एकै ठाउँ राख्ने। यो 10 अङ्कको जो कार्ड हुन्छ त्यो कार्डको त्यो नम्बर क्लिक गर्ने बित्तिकै सबै आउने खालको त्यो बनाउन खोजेको है, जारी गर्नुको कारण त त्यो हो नि। त्यही भएर त्यति बेला यो यही भन्थे, यो पत्रकारहरूले मलाई जहिले पनि सोध्ने, मैले नेपालीहरूसँग अहिले नै एक झोला कार्ड छन्, अझै फेरि यसमा चाहिँ किन झोला गरौँ बनाएको, किन थपेको भन्थे। तर चाहिँ त्यही सम्झाउँदा सम्झाउँदा पत्रकारलाई पनि गाह्रो हुन्थ्यो। वास्तवमा थप्ने भन्दा पनि ती सब एक झोला कार्डको ठाउँमा चाहिँ एउटै कार्ड, त्यो कार्ड पनि होइन, अझै 10 अङ्कको निन भन्छ त्यसलाई, नेसनल आइडेन्टिटी नम्बरबाट राष्ट्रिय परिचय नम्बर क्लिक गर्ने बित्तिकै सबै व्यक्तिको जानकारी चाहिँ हेर्न सकियो, देख्न सकियोस् भन्नको लागि हो भन्थ्यौँ। यहाँले यही मुद्दा जान्दा हुन्छ। यो सबै उदाहरण दिनु पऱ्यो भनेदेखि चाहिँ मैले भनेको धेरै कुराहरू सम्झेर चाहिँ मिलाउनु पर्यो होइन, नत्र चाहिँ परीक्षाको लागि त व्यक्तिको एकीकृत राष्ट्रिय पहिचानको रूपमा प्रयोग गर्न अनि सबै किसिमका सार्वजनिक सेवा प्राप्त गर्ने आधारको रूपमा प्रयोग गर्न भनेको त्यो 10 अङ्कको राष्ट्रिय परिचय नम्बर भयो भनेदेखि चाहिँ अथवा त्यो कार्ड देखाइयो भनेदेखि चाहिँ त्यसैबाट सेवा के यो निर्वाचनमा मतदान गर्ने भने त्यसैले काम लाग्नु पर्यो, लाइसेन्सको चाहिँ देखाउनु पर्यो भने त्यही काम गर्नु पर्यो। सबैको लागि चाहिँ यसलाई सार्वजनिक सेवा प्राप्त गर्ने आधारको रूपमा प्रयोग गर्नको लागि। अर्को चाहिँ साह्रै महत्त्वपूर्ण कुरो सुरक्षा व्यवस्थापनको लागि सहयोगी अभिलेखको रूपमा प्रयोग गर्न। अहिले चाहिँ के हुन्छ भनेदेखि कोही व्यक्तिले काठमाडौँमा अब सक्कली दारी राख्ने हो कि नक्कली दारी राख्ने हो कि भने अपराध गर्ला होइन, एकदम के भन्छ एउटा चाहिँ आफ्नो चाहिँ अनुहारमा एउटा चाहिँ उसको चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ फिजिकल जो हुन्छ शारीरिक चाहिँ उसको अवस्थामा चाहिँ उसले चाहिँ यहाँ अपराध गर्ला, अनि ऊ जान्छ र रातारात वीरगञ्ज जान्छ अथवा नेपालगञ्ज जान्छ र दारी पालेर रहेछ, पुरै दारी के दारी नै रहेछ भने पुरा नक्कली दारी हालिदिएला, नक्कली कपाल हालिदिएला, अनि अनेक चाहिँ उसले चाहिँ के गर्छ रूप बदल दिन सक्छ। तर जब चाहिँ हामीले राष्ट्रिय परिचय पत्रमा त्यो त अब उसको यो नम्बर क्लिक गर्ने बित्तिकै अथवा उसको चाहिँ औँठा छाप चेक गर्ने बित्तिकै त है हामी त्यसलाई व्यवस्थित गऱ्यौँ भनेदेखि त त्यो त ढाड्न सक्दैन, अथवा उसले हेर्ने बित्तिकै आँखाको आइरिसबाट मात्रै चेक गर्यो भनेदेखि त उसले चाहिँ ढाड्न सक्दै सक्दैन, त्यो सिस्टमले पक्रिहाल्छ। त्यसो भएको हुनाले सुरक्षा व्यवस्थापनलाई प्रभावकारी बनाउनको लागि पनि जमाना अनुसार चल्नको लागि पनि यो आवश्यक छ भन्ने कुरा भयो। अन्य सार्वजनिक सेवासँग राष्ट्रिय परिचय पत्र प्रणाली आबद्ध गरेपछि सार्वजनिक सेवा अर्को के हो भनेदेखि यो हाम्रो सेवा प्रवाह झन्झटिलो भयो, एकदम होइन ढिला सुस्ती भयो भन्ने थियो। तर त्यो परिचय पत्र हेरेर सबै कुरा हामी विद्युतीय चाहिँ रूपमा राख्न सक्यौँ भनेदेखि के हुन्छ भनेदेखि त्यसबाट त सबै सार्वजनिक सेवा प्रवाह एकदम छिटो हुन्छ। अरू लेखिन्छ अझै यहाँहरूले अरू चाहिँ यसमा के थप्न सक्नुहुन्छ भनेदेखि थप्न सक्ने कुरा धेरै छ। अरूको के होला भनेदेखि राष्ट्रिय परिचय पत्र भयो भनेदेखि के हुनसक्छ अर्को? अब हामीले यहाँ यसमा अन्तिममा चाहिँ यो लेख्नुपर्ने कुरा के थियो भनेदेखि यो विद्युतीय हामी शासनको कुरा गर्छौँ नि, अन्तिममा चाहिँ यहाँहरूले यो राष्ट्रिय परिचय पत्र भनेको विद्युतीय शासन कायम, विद्युतीय शासन हामी जो भन्यौँ विद्युतीय शासन ई गभर्नेन्सको कुरा गऱ्यौँ। ई गभर्नेन्स यो BERN ई गभर्नेन्समा जानको लागि पहिले यसको माइलस्टोन भन्छौँ हामी, आधार चाहिँ राष्ट्रिय परिचय पत्र हुनसक्छ। ई गभर्नेन्स है विद्युतीय शासन कायम गर्न है, विद्युतीय शासन चाहिँ के गर्न भनेदेखि कायम गर्न। अरू केही भन्न सक्नुहुन्छ यसमा अझै?
सर अन्य कागजातहरू चोरिने, हराउने, लुटिने समस्याको अन्त्य।
हराउने लुटिने भन्ने त अब यसमा पनि ठिक छ, हराउने हराएपछि पनि यसमा त डिजिटल अभिलेख भइसकेपछि त केही फरक परेन। अरू भन्नुहोस् न अझै। खास यो हजुर अन्तिममा लेख्ने बुझाइ यसले फेरि
अभिलेख व्यवस्था अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाउनु।
अभिलेख ठिक छ, अब डिजिटल अभिलेख भयो ठिकै छ। अब नागरिकतामा यसमा अरूमा के हराउँछन् के हुन्छन् सबै एकैचोटि भण्डारण एकै ठाउँमा भण्डारण गरियो भनेदेखि अभिलेख व्यवस्थापनलाई व्यवस्थापन अब पढेका पाठका बामै लेख्नु त हुँदैन, व्यवस्थापन प्रभावकारी बनाउन। अरू केही छ?
सेवा प्रवाहलाई छिटो छरितो बनाउन।
छिटो छरितो त लेखियो त यहाँ, लेखिएन र छोटो कम लागत भनेको छिटो छरितो नै हो है।
लेखेको छु सर।
अरू?
मतदाता परिचय पत्रको लागि आधार।
अब यहाँ विभिन्न व्यक्तिको चाहिँ सबै किसिमका यो मतदाता भन्दा पनि मैले सबै कार्ड एकीकृत कार्ड भन्ने लेखिसकेँ होइन, त्यो लेख नलेखौँ होला, ठिक छ। के बरु केमा म विश्वस्त भयो भनेदेखि यति जानिसकेपछि यहाँहरूले यो लेख्न सक्नुहुन्छ। अब म अर्को प्रश्न सर देखाउँछु, यसमा म धेरै व्याख्यामा जान्न। राष्ट्रिय परिचय पत्रमा उल्लेख गर्ने वैयक्तिक र जैविक विवरणहरू के के हुन् भनेर पनि त्यो ऐनै पढ्नुपर्ने भएको हुनाले वैयक्तिक विवरणमा चाहिँ यति लेखेँ है। यहाँहरूले एकचोटि परिचय पत्र कतिले पाइसकेपछि त्यो परिचय पत्र पनि हेर्नु होला।
Excuse me.
वैयक्तिक विवरणमा के के हुन्छन् भन्ने कुराहरू यी कुराहरू हुन्छन् भन्यो। जैविक विवरणमा यी कुराहरू हुन्छन् भन्यो। अहिले पनि मैले भने यो चाहिँ यहाँहरूले राष्ट्रिय परिचय पत्र भनेको के हो, यसमा राखिने जैविक र अरू विवरणहरू के के हुन् भनेर सोध्छ, त्यो लेख्न सक्नुहुन्छ। अब मैले ऐनमा चाहिँ
सर, राष्ट्रिय परिचय पत्रको महत्त्वमा नि यो संवैधानिक व्यवस्थाको कार्यान्वयन गर्न भन्नाले चाहिँ मतलब के भन्न खोजेको?
संविधानमा चाहिँ के भनेको छ भनेदेखि सबै नेपाली नागरिकहरूलाई राष्ट्रिय परिचय पत्र उपलब्ध गराइनेछ भन्ने थियो होइन। हो, त्यो चाहिँ उपलब्ध गराइनेछ भन्ने व्यवस्थालाई कार्यान्वयन गर्न भनेको के है। त्यो संविधानमा लेख्यो मात्रै, त्यसलाई कानुन बनाएर कार्यान्वयन गर्नु पर्यो नि। हो, कानुन बनाएर कार्यान्वयन गर्नको लागि पनि हामी चाहिँ अब जसरी मौलिक हक कार्यान्वयन गर्नको लागि कानुन बनाएर कार्यान्वयन गर्ने भन्छौँ, संविधानमा त भनियो, त्यो अनुसारले व्यवस्था गर्नको लागि भनेको। क्लियर छ? अनि राष्ट्रिय परिचय पत्रको अघि उद्देश्य पनि लेखिने, यहाँ पनि लेखिएको रहेछ, थप फाइदा उपयोगहरू चाहिँ राष्ट्रिय परिचय पत्रको रूपमा, मतदाता परिचय पत्रको रूपमा एकीकृत भन्यौँ हामीले।
छ सर, क्लियर देखिरहेको।
सुरक्षा व्यवस्था माथिकै कुरा हो यहाँ चाहिँ यसलाई चाहिँ अलिक महत्त्व फाइदा भनेको यसरी लेखेछ। अब राष्ट्रिय परिचय पत्र बनाउनको लागि चाहिने योग्यता अरू अरू कुराहरू जो छ ती कुराहरूको लागि चाहिँ अब आज नगरौँ, आज यहाँहरूलाई ऐन चाहिँ एकचोटि बरु एकचोटि ऐन सेयर गर्छु होइन। मैले ऐन के गरिदिन्छु भनेदेखि स्क्रिन सेयर भयो ऐन कि भएको छैन?
भइरहेछ सर।
छ सर, भइरहेछ।
भयो सर।
भइरहेछ।
यो ऐन चाहिँ यहाँहरूले सबै पढ्नुपर्ने छैन है, यो ऐन पनि धेरै लामो छैन, 23 पेजको छ। यसमा के के पढ्नुपर्ने हो भन्ने कुरो चाहिँ मैले हुन त मैले चाहिने कुरा जति चाहिँ नोट बनाएर राखिदिएकै छु। मेरो नोट पढ्नुभयो भनेदेखि चाहिँ मलाई लाग्छ यहाँहरूले यो ऐनै पनि छुट्टै पढ्नु पर्दैन होला। मैले ऐनमै चाहिँ यो चाहिँ ऐनबाट हेर्नु भनेको हुन्छु, नत्र एकचोटि यहाँहरूले ओरिजिनल कुरा त यही हो नि फेरि है, मैले लेखेको कुराहरू पनि जस्तो राष्ट्रिय परिचय पत्रमा के के राख्नुपर्छ भन्ने कुराहरू, के के जैविक र उसमा के के हुनुपर्छ भन्ने कुराहरू, यो कुराहरू अभिलेख राख्ने, देहा विवरणको परिचय नम्बर प्रदान देहाको विवरण राख्नुपर्छ भन्यो होइन। म चाहिने कुराहरू मात्रै लान्छु है, यहाँहरूलाई नचाहिने कुराहरूमा समय जसलाई पनि थोरै नै हुन्छ। यो
सर, चाहिने कुरा सबै हाइलाइट गरेर राखेको हुन्छ हजुर।
यो मैले अघि भनिसकेँ होइन, यो यहाँले जानिसक्नुभयो, कन्ठ पनि गरिसक्नुभयो। व्यक्तिगत घटना दर्ता गर्ने मैले प्रक्रियाको कुरो यसमा मात्रै पुरा छैन, मैले नियमावलीको समेत कुरालाई जोडेर चाहिँ जो अघि निवेदन दिने अनि त्यसपछि चाहिँ गर्ने भन्ने कुरा गरेँ। प्रमाणपत्र दिने, दर्ताको प्रमाणपत्र दिन्छ, यो मैले प्रक्रियामा सबै समावेश गरिसकेँ। तर मलाई लाग्छ यहाँ भित्र भएको भन्दा पनि यहाँले यो पढ्नुपर्छ जस्तो लागेन मलाई। मैले जुन यहाँहरूलाई नोटमा जुन कुरा समावेश गरेर दिन्छु त्यो नोट पढ्नुभयो, राम्रोसँग बुझ्नुभयो भनेदेखि त्यसैबाट सबै कुरा आइ नै हाल्छ, त्यो गर्नुहोला। र भोलि शनिबार यहाँहरूको सेक्सन ए को पुरै 50 नम्बरको इक्जाम हुन्छ, त्यो इक्जाममा यहाँहरू सहभागी हुनुहोला।
एक्सक्युज
यो खरीदारको लागि भने मैले अब 23 मिनट गएछ, आजको लागि छुट्टिनुपर्छ। केही छ भनेदेखि हजुर
सर, यो पञ्जी, यो राष्ट्रिय परिचय पत्र वितरण गर्ने निकायहरू के के हुन सक्छन् भनेर पोहोर साल खरदारमा सोधिएको थियो।
पछाडि आउँछ। राष्ट्रिय परिचय पत्रको वितरण गर्ने निकायहरू एउटा चाहिँ छ, प्रश्नको उत्तरै छ।
हजुर।
यहाँले एउटा के हतार गरिहाल्नु भएन भनेदेखि मैले विषयवस्तु गरिसकेँ, अन्तिम अहिलेसम्म आएको प्रश्नको उत्तर पनि मैले लेखेर दिन्छु, नभए भनिदिन्छु। निकायको कुरा गरिहाल्नुभयो, एउटा राष्ट्रिय परिचय पत्र वितरण गर्ने निकाय के भयो भनेदेखि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग भयो, मुख्य केन्द्रीय पञ्जी अधिकारी बस्ने भयो होइन, एउटा त्यो भयो। त्यसपछि अर्को चाहिँ जिल्ला प्रशासन कार्यालयहरू भए होइन।
उहाँको विज्ञापन गराउँदो रहेछ।
त्यसपछि विदेश स्थित जो नेपाली नियोगहरू छन् नि, त्यहाँ पनि भन्यौँ नि हामीले, ती नियोगहरू भए होइन, वडा कार्यालयहरू भए, यिनी हुन्।
हजुर।
यसको प्रश्न को सोधेको त्यो प्रश्नको उत्तर आउँछ यहाँहरूलाई, आज सकिन त्यो चाहिँ भोलि त भएन, पर्सि चाहिँ त्यो प्रश्नको उत्तरै आउँछ, त्यसमा यहाँहरूले उयो गर्नु परेन। परीक्षामा आएका प्रश्नको उत्तर त भइ नै हाल्यो र त्यो बारेमा आउन सक्ने, अहिलेसम्म नआएको, अब यो क्वेसन आउन सक्ने भनेर पनि मैले उत्तर दिएको हुन्छु। ठिक छ, तर यहाँहरूलाई चाहिँ त्यो मनमा चाहिँ यो चाहिँ के हो भन्ने त्यो खुल्दुली, त्यो जिज्ञासा चाहिँ हुनु पर्यो, त्यो राम्रो कुरा हो।
हजुर।
अब आजको लागि केही कोसिसका साथीहरू हुनुहुन्छ यहाँ? धेरै साथीहरूले, नयाँ साथीहरूले सर कसरी कसरी हजुर।
सर, हाम्रो घटना घटेको 35 दिनभन्दा पछि भयो भने हामी पैसा कसरी लाग्छ, कति लाग्छ जानकारी गर्नुहोस्।
त्यो शुल्क चाहिँ अब विभिन्न स्थानीय तहहरूको होइन, विभिन्नको चाहिँ फरक फरक होला र तोकिए बमोजिम भनेको छ होइन, त्यसो भएको तोकिए बमोजिमको भन्ने छ, त्यो गर्नुहोला।
हजुर, तोकिएको भने।
अब मैले चाहिँ यहाँहरूलाई अरू केही छैन भनेदेखि आज पछिल्लो क्लास नभएको हुनाले मैले अलिकति लामोसम्म गएँ। भोलि त भएन, आइतबारदेखि कोसीको क्लास हुन्छ यही टाइममा 7:15 बजीदेखि। कोसीका साथीहरूले त्यो नछुटाउनु होला। कोसिसका कोही साथीहरू हुनुहुन्छ कि म नै हो? धेरै साथीहरूले मलाई चाहिँ धेरै साथीहरू, ए गौरी शङ्करजी पनि हुनुहुँदैछ, धेरै साथीहरूले मलाई भर्नाको कुरा सर भर्ना कसरी हुने हो, के हुने हो भन्नुभएको हुन्छ। यो कुरा चाहिँ कोसिसका साथीहरूले भन्नु होला, हुनु चाहिँ हुनुहुन्न। यदि हुनुहुन्न भनेदेखि त्यहाँ नम्बर दिएको होला होइन, त्यो नम्बरमा फोन गरेर यहाँहरूले चाहिँ सोध्नु होला। भित्र जुम भित्र भएका त प्रायः सबै आइडी पासवर्ड पाएको नियमित क्लास लिएकै साथीहरू हुनुहुन्छ। लाइभमा भएका साथीहरूले कोसिसका साथीहरू कोही हुनुहुन्छ? यदि हुनुहुन्न भनेदेखि चाहिँ पछि नम्बर चाहिँ कोशीकोमा पनि नोट आउँछ, कोशीमा पनि नोट पठाइदिन्छु। ए कोशीलाई त ए हुन्छ, पर्सि यो टपिक भएको हुनाले 6 बजीदेखि हुन्छ पर्सि। कोशीको साथीहरूलाई अभिषेकजी राम्रो कुरा सम्झाउनु भयो, किनकि हामी राष्ट्रिय परिचय पत्र र पञ्जीकरणको भित्री कुराहरूमा छलफल सेसन छ पर्सि त झन् होइन। त्यसो भएको हुनाले यहाँहरूले 6 बजीदेखि नै कोशीका साथीहरू पनि जोडिनु होला। यो दुईटा टपिकलाई चाहिँ अब फेरि चाहिँ पढ्नु नपर्ने गरेर पानी बनाउनु होला र केही नजानेका कुराहरू सोध्न, ठिक छ। पर्सिको लागि यहाँहरूको 6 बजीदेखि नै सँगै जोडौँला। अब त्यो बेला 1.5 घन्टा जति पढौँला, केही छैन। तर त्यसपछि चाहिँ यहाँहरूको कोशीको साथीहरूको अर्को समय हुन्छ अर्को टपिकमा जाँदाखेरि। ल कोसिसमा अहिले कोही हाम्रो होस्ट साथीहरू छन् जस्तो लागेन। साथीहरूले यो त्यो उसमा सम्पर्क गरेर है, कोसिसको नम्बर होला, त्यो नम्बरमा सम्पर्क गरेर एडमिसनको कुरा गर्नु होला। यहाँ मलाई खालि एडमिसन सर एडमिसन भन्नुभएको हुन्छ, त्यो त्यतातिरबाट उहाँहरूले डिल गर्नु होला। र केही छैन भनेदेखि चाहिँ म चाहिँ छुट्टिन्छु। एकचोटि एउटा स्क्रिन सेयर गरेर भने धेरै साथीहरूले त्यही भनिराख्नुभयो। स्क्रिन सेयर भएको छ छैन होला है। धेरै साथीहरूको के आयो भनेदेखि यहाँ चाहिँ अब मलाई होइन, कोसिसका साथी कोसिसमा कोही हुनुहुन्छ भनेदेखि तपाईँहरू बोलिहाल्नु होला। यदि हुनुहुन्न भनेदेखि चाहिँ कोसिसको इन्सर्ट धेरै भित्रका साथीहरू त अब जाँदा हुन्छ है, किनकि यहाँहरूलाई त अब तयारी भर्न तथा अन्य कुराको लागि तथा अन्य जानकारीको लागि 9851172194 मा सम्पर्क गर्नुहोला। अब खरिदारको त फर्म भर्ने, फेरि जाँदा जाँदा एउटा सूचना, खरिदारको साथीहरूको फर्म भर्ने ब्याज सिङ्गल दस्तुरको सिद्धिएको छ हो, सिङ्गल दस्तुरको सिद्धिएको छ। अब डबल दस्तुरको कहिलेसम्म छ साथीहरू? सिङ्गल दस्तुरको फर्म भर्ने ब्याज सकिएको छ, तर मलाई लाग्छ डबल दस्तुरको अझै बाँकी छ। यदि छुटेको भएपछि चाहिँ यहाँले त्यो समयभित्र भर्नु होला र डबल दस्तुरको भोलिपल्टसम्म पैसा पनि तिरिसक्नुपर्छ त्यो फर्मको। त्यो नतिरेपछि फर्म नभरे सरह हुन्छ होइन, त्यो रिजेक्ट हुन्छ। त्यसो भएको हुनाले अन्तिम मितिसम्म त्यो तोकिदिएको मितिमा चाहिँ पैसा पनि तिर्नुपर्छ। फर्म भरिएको छ मात्रै भनेर चाहिँ नबस्नु होला, कहिलेकाहीँ पछि तिर्मला भनेर गर्दाखेरि पनि बिर्सिन सक्छ। ल मैले पेजमा भएको साथीहरूलाई, जो नयाँ साथीहरूलाई यो नम्बर दिएँ, यो अनुसारले यहाँहरूले कोसिसमा साथीहरू भइदिए भए अहिले बोल्नु त सायद हुँदो रहेछ जस्तो लाग्यो। यो मलाई नै सबै यो खोलिदिइसकेपछि खोलिदिनु मात्रै भएको रहेछ। केही छ त पेजमा भएको साथीहरूको केही सोध्नु?